साथीहरू नमस्ते, welcome to my mini vlog। I hope साथीहरू, आज चाहिँ मसँग चिकन र बफको अचार रेडी हुँदैछ। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। मैले माथि दिएको नम्बरमा कल अथवा मेसेज गर्नु सक्नुहुन्छ। अनि मेरो टिकटक आइडी चाहिँ मुना अचार छ। हजुरहरूलाई चाहियो भने टिकटकमा पनि मलाई मेसेज गर्नु सक्नुहुन्छ। यो चाहिँ मैले अब भर्खर लिएको चिकन चाहिँ मैले पिस पारिसकेँ। अब बफलाई चाहिँ मैले पारेको छुइनँ। अब बफलाई चाहिँ अब हल्का बफ्याएर मात्र अनि पिस पार्नेछु साथीहरू। मैले चाहिँ यो बफको मासु बफ्याएर अब यसलाई यहाँ आरीमा झिक्दैछु साथीहरू। हजुरहरूले किन ठुल्ठुलो ठुल्ठुलो पिसै बफ्याएको होला भनेर सोच्नुहुन्छ होला होइन। अब यसरी बफ्यायो भने चाहिँ अलिक भिटामिन जाँदैन। अब मसिनो काटेर गऱ्यो भने चाहिँ अब भित्र भएको भिटामिनहरू पनि जान्छ नि त मासुमा भएको। त्यही भएर म चाहिँ यसरी नै बफ्याएर अनि काट्ने गरेको छु। साथीहरू, म चाहिँ बफको मासुलाई पिस गर्दैछु। मैले पिस यति गरिसकेँ साथीहरू, अझै गर्नु बाँकी छ। यो चाहिँ बफ र चिकनको पिस काटेर रेडी भयो साथीहरू। अहिले चाहिँ मैले यहाँ नुन र बेसार मोलेर एकछिन राखेर अनि तार्नेछु। साथीहरू, मैले चाहिँ सुरुमा चिकनलाई तार्दैछु। अब यो रेडी हुन आँट्यो। अनि त्यसपछि म अनि बफ तार्नेछु, किनभने सुरुमा म चिकनलाई बनाइसकेपछि बफलाई बनाउँछु। कतिपयले खानुहुन्न नि त होइन, त्यही भएर राम्रो तरिकाले बनाउनु पर्ने हुन्छ। म त्यसरी बनाउँदैछु साथीहरू। मैले चाहिँ बफलाई यहाँ तेलमा लगाएर तार्दैछु साथीहरू। अनि यसलाई चाहिँ अब रुँगेर चलाइ चलाइ चाहिँ पकाउनु पर्छ, किनभने कोही ठाउँमा छिटो तारिन्छ, कोही ठाउँमा छिटो रातो हुँदैन, पाक्दैन। त्यही भएर म चाहिँ यहाँ बसेर चलाउँदै पकाउँदै गर्दैछु है साथीहरू। साथीहरू, मैले चाहिँ लसुन र अदुवाको पेस्टलाई तार्दैछु तेलमा लाएर। मैले चाहिँ यो काम बिहान 8-9 बजीदेखि सुरु गरेको साथीहरू, अहिले 9 बज्न आँटिसकिसक्यो। कति समय लाग्ने रहेछ। लसुन अदुवा केलाउँदा, मासु तार्दा टाइम लाग्ने रहेछ साथीहरू। अनि यहाँ मेरो छोरी चाहिँ साथमा मलाई पर्खेर टर्च देखाउँदै बसिराख्नु भएको छ। मेरो साथी हो मेरो छोरी त। मेरो लसुन चाहिँ यहाँ खारेर मैले चाहिँ यहाँ चिकनलाई हालिसकेँ साथीहरू होइन। यहाँ मैले हाल्ने मसलाहरू सबै कुरा हालिसकेँ। अनि अब यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्छ साथीहरू। यहाँ अब हल्का तेल पुगेको छैन, अनि तेल पनि थप्नुपर्छ साथीहरू। यो चाहिँ चिकन अचार है साथीहरू। साथीहरू, बफको अचार पनि रेडी भयो। अघि चाहिँ मैले चिकनको फर्स्टचोटि चिकनको बनाएँ, अनि अहिले चाहिँ यो बफको साथीहरू। हजुरहरूलाई चाहियो भने छिटो कल मेसेज गर्न सक्नुहुन्छ। माथि दिएको नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो अचार चाहिँ आजदेखि रेडी भयो साथीहरू। हाम्रो यो मुनाको अचारलाई हजुरहरूको साथ सपोर्ट चाहिएको छ। हजुरहरूले खाएर मेरो अचार टेस्ट लिइदिनु होला। टक्क अमिलो पिरो मुना अचार। मेरो टिकटक आइडी पनि मुना अचारै छ साथीहरू। साथीहरू, हाम्रो यो चिकन र बफ अचार चाहिँ पुरै रेडी भइसक्यो साथीहरू। रेडी भएर स्टकमा बसिरहेछ। हजुरहरूलाई चाहियो भने मुना अचारलाई सम्झिनु होला। आजको मेरो मिनी भ्लग चाहिँ यति नै साथीहरू। बाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँला।